हेलो एभ्रिवान, नमस्ते। यहाँहरू सबैलाई मेरो भिडियोमा स्वागत छ। आज चाहिँ म राजमा बनाएर देखाउन गइरहेको छु। आशा छ हजुरहरूलाई यो भिडियो मन पर्नेछ। सुरुमा चाहिँ मैले एउटा प्रेसर कुकरमा एक दिन भिजाएको राजमालाई राखेँ, त्यसमा पानी एड गरेँ अनि स्वादअनुसार नुन राखेँ अनि एउटा तेजपत्ता अनि दालचिनी राखेर यसलाई चाहिँ 5-6 सिटी लगाएँ। त्यसपछि चाहिँ हाम्रो राजमा चाहिँ यस्तरी गलेर यस्तो भएको छ। हजुरहरूले हेर्न सक्नुहुन्छ यो कस्तो मजाले म्यास भइरहेछ भन्ने कुरा। यो चाहिँ राजमाबाट निक्लेको पानी हो। मैले चाहिँ सुरुमा राजमालाई फ्राई गर्छु अनि त्यसपछि त्यो पानी एड गर्नको लागि मैले पानीलाई चाहिँ अलग्गै राखेको हो। अब चाहिँ मैले एउटा प्यानमा तेल तताएँ, त्यसमा चाहिँ थोरै जिरा फुराएँ अनि तेजपत्तालाई पनि फुराएँ। त्यसपछि मैले प्याजलाई राखेर यसलाई मजाले रातो रातो हुने गरी फ्राई गरिसकेपछि यसमा चाहिँ मैले अदुवा लसुनको पेस्ट राखेर यसलाई मैले फेरि फ्राई गरेको छु। हजुरहरूले हेर्न सक्नुहुन्छ हाम्रो प्याज अदुवा लसुन कस्तो मजाले रातो भइसकेको छ। अब चाहिँ यसमा बेसारको धुलो, जिरा धनियाँको धुलो, स्वादअनुसार नुन, राजमा मसला अनि टमाटर राखेर यसलाई छोपेर मजाले फ्राई गर्दैछु। जबसम्म हाम्रो यो मसलाबाट तेल सेपरेट हुँदैन तबसम्म चाहिँ यसलाई छोपेर मजाले पकाउनु पर्दछ। हजुरहरूले हेर्न सक्नुहुन्छ हाम्रो मसला चाहिँ मजाले फ्राई भएर यसरी तेल सेपरेट हुन थालिसकेको छ। अब चाहिँ यसमा म त्यो बोइल गरेको राजमालाई पनि राख्दछु। अब यो बोइल गरेको राजमा यो मसलामा राखेर यसलाई मजाले फ्राई गर्छु र यसलाई पनि म अब केही बेरको लागि छोपेर पकाउँछु। हजुरहरूले हेर्न सक्नुहुन्छ हाम्रो राजमा चाहिँ मजाले फ्राई भइसकेको छ। अब चाहिँ म केही राजमाहरूलाई मजाले म्यास गर्छु अनि अघि राजमा बोइल गरेको पानीलाई यसमा एड गर्छु। हजुरहरूलाई पानी कम भयो जस्तो लाग्यो भनेदेखि हजुरहरूले तातो पानी पनि एड गर्न सक्नुहुन्छ यसमा। अब चाहिँ यसलाई मजाले बोइल गर्नुपर्छ, यसलाई छोपेर मजाले बोइल हुन दिनुपर्दछ। यो मजाले बोइल भइसकेपछि यसमा चाहिँ म धनियाँको पत्ता एड गर्दछु। हजुरहरूले हेर्न सक्नुहुन्छ हाम्रो राजमा चाहिँ कति राम्रो बनेको छ, ग्रेभी पनि कस्तो बाक्लो थिक बनेको छ। यसरी बनाएको राजमा चाहिँ एकदम मिठो हुन्छ साथीहरू। यदि हजुरहरूलाई मेरो भिडियो मन पर्यो भनेदेखि प्लिज लाइक, सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनुहोला। साथै नजिकैको बेल आइकनलाई पनि दबाइदिनुहोला। फेरि पनि नयाँ भिडियोहरू लिएर उपस्थित हुनेछु। अहिलेलाई बाबाई, हजुरहरूको दिन शुभ रहोस्।